आज किन्नुभयो कि बेच्नुभयो? मार्केटमा आज जो जसले किन्नुभयो उहाँहरू पनि त्यस्तो आत्तिनु पर्ने त केही छैन है। मार्केटले हिजोको दिन एउटा राम्रै ब्रेकआउट दिएर आज थोरै थोरै रिट्रेस मात्रै गरेको हो। सो हामी आजको नेप्से एनालिस्टलाई आज के भएको हेर्न स्टार्ट गरौँ है त। आज पुरा दिन मार्केट तपाईँको एउटा 2640, 2641को स्टार्टिङमा ओपन भएको थियो र ओभरअल मार्केट तपाईँको 12 बजेको समयसम्म पनि हाम्रो 2630, 2640को जोनमै बसिरहेको थियो। त्यो पछि ल तपाईँको मार्केटको एन्डतिर आफ्टर 1:45 पछि चाहिँ मार्केट अलिकति तल गरेर तल नै सस्टेन गरेर तल नै क्लोजिङ दिएको छ। सो आजको टोटल हाम्रो ट्रेडिङ भोल्युम चाहिँ 4 अर्ब 77 करोडको आएको छ। त्यसै गरी मार्केटले आज एन्ड चाहिँ हाम्रो 2622मा गरेको छ। के गरौँ यार, फेरि फस्ती गर्नु पऱ्यो, हाँसेँ म।
किन आज राम्रै भइरहेको थियो त।
त्यही भने एकछिन के छ के न फेरि स्टार्ट। आज किन्नुभयो कि बेच्नुभयो त? मार्केट आज एन्डिङ चाहिँ अलिकति घटेर नै तपाईँको तलतिर गरेर क्लोजिङ गरेको छ। सो तपाईँहरूले किन्नुभएको छ भने पनि त्यस्तो आत्तिनु चाहिँ केही पर्दैन है। हाम्रो ओभरअल मार्केट डेली फ्रेममा चाहिँ अझै पनि पोजिटिभै छ र आउँदाखेरि माथि नै आन्छ जस्तो छ। आज दिनभरिमा हाम्रो टोटल ट्रेडिङ भोल्युम चाहिँ 4 अर्ब 77 करोडको आएको छ भने हाम्रो नेप्से 10.53 पोइन्टले डिक्लाइन भएर क्लोजिङ गरेको छ। आजको दिनभरिमा अब टोटल बढेको स्क्रिप्टहरू चाहिँ हाम्रो 85वटा रहेको छ भने हाम्रो टोटल घटेको स्ट्रिपहरू चाहिँ 165वटा भएको छ र मार्केट एन्डिङमा 2622मा आएर क्लोजिङ गरेको छ। सो मार्केटले आज भल्युम चाहिँ तपाईँको जस्तो कि हिजो बढ्दाखेरि राम्रो दिएको थियो भने आज घट्दाखेरि चाहिँ हाम्रो हिजोको भन्दा ड्रप भएको छ है। यो भनेको पनि पोजिटिभ साइडै हो हाम्रो मार्केटको लागि। सो आजको टप गेनरमा हाम्रो के के परेको छ भने टपमा फेरि एसवाई प्यानलले 10%को सर्किट हाल्यो है। जो जसले तपाईँहरूले एसवाई प्यानल किन्नुभयो अथवा पहिलाको सबै जो जोसँग होल्ड गरेर राख्नुभएको छ उहाँहरूलाई एकदमै बधाई। हाम्रो सिओआरबिएल, एसएपीडिबिएल, जेआरडिबिएल यिनीहरू सबै हाम्रो अग्रवाल सरको न्युजले गर्दा पनि बढेको हो। प्लस एउटा मोमेन्टम पनि राम्रो छ, प्लस भल्युम पनि एकदमै राम्रै छ है। अनि तपाईँको बटम बटम साइडमा पनि छ। त्यसैले यो स्टकहरूलाई आउने दिनमा राम्रोसित तपाईँहरूले पनि ट्रेडिङको लागि एकपल्ट ब्रेकआउट दिन्छ कि दिँदैन त्यस्तोहरू वाच गरेर चाहिँ ट्रेड लिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो टप लुजर्समा हिजो जस्तै आज पनि डब्लुएनएलबी परेको छ। हिजो पनि 10% सर्किट, आज पनि 10% सर्किट। अब हाम्रो एउटा अब डब्लुएनएलबीको कुरा गर्ने हो भने चाहिँ एउटा मार्केट तपाईँको अब चाहिँ भोलिको दिन चाहिँ 10% हान्दैन है। अब एउटा किन्ने ठाउँमा पुगेको छ, एउटा अर्डर ब्लक जोन, एउटा मजाको डिमान्ड जोन भएको जोनमा पुगेको छ हाम्रो डब्लुएनएलबी। त्यो भने 1450 र 1455को जोनतिर हो। हाम्रो क्लोजिङ चाहिँ आज 1496मा दिएको छ है। त्यसैले भोलिको दिन चाहिँ एउटा सानोतिनो रिभर्सल चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छ डब्लुएनएलबीमा। अब बाइको लागि रेकमेन्डेसन चाहिँ त्यस्तो गरेको होइन, किनभने एकदमै नेगेटिभ फलिङ छ। अब सानोतिनो पुल ब्याकमा तपाईँहरूसँग छ भने पनि अझै फाल्नु होला नै रेकमेन्ड गर्छु। त्यसमा तपाईँको बटमै लागे पनि मुभ चाहिँ आउने टाइमै लाग्छ हाम्रो यसमा। अनि पछि हिजोको हाम्रो अन्तिममा देख्न सक्नुहुन्थ्यो एनआइसी एसियाले राम्रो क्लोजिङ दिएको थियो भने आज हिजो जतिले बढेको थियो त्यतिले नै घटेको छ। हाम्रो कमर्सियल ब्याङ्कहरू कहिले पनि 2 दिन 3 दिन बढेर क्लोजिङ दिन सकेको छैन। एक दिन जतिले बढ्छ भोलि त्यति नैले क्लोज गरेर आएको छ। टप ट्रेडिङ भोल्युममा आज हाम्रो एसवाई प्यानलै आएको छ भने हाम्रो सेकेन्ड ट्रेडिङ भोल्युममा चाहिँ एमएफआइएल आएको छ। हामीले अस्तिको लगातार 2-3 दिन भइसक्यो यो एमएफआइएलको दिनमा भिडियोमा भनेर आयो। हामीले यता हुँदाखेरि नै तपाईँको 660 हुँदाखेरि नै भनेको एमएफआइएल अब बढेर एकपल्ट हाम्रो 750देखि 700देखि 750को जोनमा गएर टप लगाउँछ भनेर। अब इलियट वेभको पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो एमएफआइएलमा चाहिँ के छ भन्दाखेरि ओभरअल वेभ 5 एन्ड गरेर अब यहाँबाट आउनु पर्ने करेक्सनै हो हाम्रो। म्याक्स माथि गयो भने तपाईँको 750मा आन्छ, त्योभन्दा तल चाहिँ हाम्रो करेक्सनै जाने हो एमएफआइएलमा। त्यसै गरी थर्डमा अब शिवम सिमेन्ट, अन्त शिवममा मात्रै होइन हाम्रो भएभरको शिवमदेखि लिएर म्यानुफ्याक्चर इन्डेक्समा नै राम्रो मुभ आएको थियो हिजोको दिन र आजको दिन चाहिँ थोरै थोरै हाम्रो करेक्सन गरेर नै क्लोज गरेको छ। ओभरअल तपाईँको हिजो जता क्लोज भएको थियो त्यहाँ नै क्लोज छ, एकदमै न्युट्रल प्राइसमा क्लोज भएको छ हाम्रो शिवम सिमेन्ट। त्यसै गरी एचआरएलमा चाहिँ हाम्रो ब्रेकआउट देखेको थियो हाम्रो मार्केट आवरमा, तर क्लोजिङ दिँदाखेरि चाहिँ तपाईँको तल नै ब्रेकआउट दिएको है, ब्रेकआउट चाहिँ दिएन यसले। अब यस्तै गरी जिओएफएलको पनि सेम हाम्रो मार्केट our मस्त माथि गएर बसेको थियो, तर क्लोजिङ दिँदाखेरि चाहिँ हाम्रो तल नै क्लोजिङ दियो है जिओएफएलले पनि। त्यसैले अब फेरि अब यो यस्तो दिन छ भन्दाखेरि अब घट्छ, अब त फेरि घट्यो बबाल तल घट्यो भने चाहिँ हुँदैन।
अब एउटा बाइङ प्रेसर चाहिँ आएको नै हामीले गर्न सक्छ यसलाई पनि, किनभने बटम लेभलमा आएर यस्तो क्यान्डल बनाएको भने पनि त्यस्तो हामी नेगेटिभ चाहिँ लिएर बस्नु पर्दैन, ओभरअल पोजिटिभै हो भने हाम्रो यसमा पनि। हाम्रो अर्को फोर्थमा एनजिपिएल आएको छ। एनजिपिएलमा त्यस्तो साह्रो केही पनि चेन्ज छैन, तपाईँहरूसँग छ भने पनि यसको लागि ट्रेडलाई चाहिँ त्यस्तो राम्रो हुनेवाला छैन, किनभने ओभरअल टपमा गएर बसिरहेको छ। अनि पछि प्याटर्न पनि यसको एन्डिङमै देख्न सकिन्छ हामीले। एचएपिडिबिएल त्यही हामीले अघि भनिहाल्यौँ अग्रवाल सरको स्टकको यो। बिपिसिएलमा चाहिँ अब मुभ आउनु खोजिरहेको छ, हाम्रो हाइड्रोमा चाहिँ त्यस्तो मुभ आएको छैन, त्यसैले पनि अब यिनीहरूले ब्रेकआउटहरू दिएको छैन, त्यस्तो न्युट्रलै देखिन्छ हाम्रो ओभरअल हाइड्रोहरू। राधीको कुरा गर्ने हो भने चाहिँ अब एउटा ब्रेकआउट देला कि एउटा माथि नै जाला कि भन्ने मलाई पनि एक्सपेक्टेसन चाहिँ थियो, तर राधीले आजको दिन ब्रेकआउट दिएर पनि सस्टेन चाहिँ गर्न सकेन है। अब एउटा भल्युमको साथ माथिको क्यान्डलमा क्लोज गरेको भए त आज नै इन्ट्री थियो हाम्रो राधीमा, तर त्यो पोसिबल हुन सकेन। स्याड साइड चाहिँ हाम्रो त्यही नै हो। हामी इन्डेक्सहरूमा त आजको इन्डेक्समा के केले गर्यो, हाम्रो सबै इन्डेक्स त हेर्न भ्याउँदैन, तर पपुलर पपुलर हाम्रो के के चलिरहेको छ। हिजो चाहिँ हाम्रो कमर्सियल ब्याङ्क एकदमै चलेको थियो, त्यो अनुसार आज कमर्सियल ब्याङ्कमा चाहिँ अब तपाईँको मार्केटमा एकदमै राम्रो नै माथि गएर हाम्रो 1382सम्म पनि मार्केट पुगेको थियो। ओभरअल झन्डै झन्डै तपाईँको 10 पोइन्टले बढेर, तर क्लोज गर्दाखेरि चाहिँ हाम्रो 1368मै क्लोज गर्यो। अब त्यस्तो पोजिटिभ पनि होइन नेगेटिभ पनि, अब घट्दाखेरि तपाईँको भल्युम चाहिँ एउटा ड्राई भएको छ, त्यसको त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हाम्रो पोजिटिभै छ। ल एकदमै लङ टाइम फ्रेममा हेर्नु कमर्सियल ब्याङ्क हेर्ने हो भने चाहिँ एउटा राम्रो एकुमुलेसन जोनमै छ, त्यस्तो आत्तिन चाहिँ पर्दैन। तर तपाईँहरूसँग छ भने पनि अझै तल आउँदाखेरि करेक्सनको टाइममा चाहिँ अलिअलि गर्दै कि त थाप्दै जाँदाखेरि नै बेटर देखिन्छ हाम्रो कमर्सियल ब्याङ्कहरूको स्क्रिप्टमा पनि। अब केबिएलहरू हेर्नु भने हाम्रो सबै कमर्सियल ब्याङ्क अझै पनि बटममै छ। अब तपाईँहरूले नेप्से बढ्यो के किनौँ के किनौँ भइराख्ने इन्भेस्टमेन्टको हिसाबमा किन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई ब्याङ्कहरू नै रेकमेन्ड गर्छु फर्स्टमा। अनि पछि अर्को एउटा रेकमेन्डेसन हाम्रो इन्भेस्टमेन्टको हिसाबमा चाहिँ एसडिएल पनि पर्ने जान्छ है। अब तपाईँको एउटा मजाको ट्रेन्ड लाइनमा थियो, हाम्रो ट्रेन्ड लाइनबाट फर्केको हो। ल अब तल जाँदाखेरि भोलिको दिनमा पनि अलिकति मात्रै तल आयो भने तपाईँको 5-10 पोइन्टको तल पनि हामीले राम्रो किन्ने जोनमै बस्छ है हाम्रो यो एसडिएलहरू पनि। त्यसै गरी अब ब्रेकआउट दिएको स्टकहरूमा हाम्रो हिजो एलबिबिएलहरूमा पनि आज चाहिँ एउटा रिएक्सनै लिएको छ है। हाम्रो ओभरअल यो सेक्टरमा थियो एलबिबिएल, यहाँबाट क्लोज भएर हाम्रो 465मा क्लोज भएको छ, जुन हाम्रो यो किन्ने जोनमै गएर बसेछ है। एलबिबिएल हाम्रो किन्ने जोन कता हो भन्दाखेरि 460देखि 465 हो फर्स्टमा चाहिँ, त्योभन्दा तल गएर क्लोजिङ दियो भने मात्रै हाम्रो 440देखि 450को जोनमा हामीले उठाउनलाई हेर्नुपर्ने हुन्छ। सो यस्तो दिनमा अझै तल आउँछ, हामी त अझै तल किनौँला भनेर हेर्नुभन्दा नि अब यो ठाउँमा तपाईँले अलिअलि गरेर तपाईँसँग अब सपोज तपाईँको 100% क्यापिटलको अब यसमा 30%, 20%, 30% जस्तो चाहिँ इन्जेक्ट गरेर अझै तल गयो भने अझै तपाईँ 30%, 40% इन्जेक्ट गर्छु भनेर यसमा किन्न चाहिँ सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को इन्डेक्समा हाइड्रो पावर सेक्टर रहेको छ है। हाइड्रो पावर सेक्टरले हिजोको दिन हाम्रो ब्रेकआउट दिएको थियो, इन्डेक्सले नै ब्रेकआउट दिएको छ, राम्रो ब्रेकआउट दिएको छ है। अब त्यसमै टेस्ट गरे, हाम्रो टेस्ट भनेको कतिको जोनमा पर्छ भने 3325को जोनमा चाहिँ ब्रेकआउट दिएको थियो हिजो हाम्रो, र आजको दिनमा त्यही 3325मा नै गएर टेस्ट गरेर फेरि माथि मार्केट चाहिँ जान सकेको छ। र अब भल्युम कहिले आउँछ त, एकदमै राम्रो भल्युमको साथ हाम्रो हाइड्रो पावर एकदमै पहिला पहिला जस्तो कहिले माथि माथि जान्छ भन्दाखेरि चाहिँ तपाईँको जब 3370को माथि क्लोजिङ दिन्छ अनि चाहिँ हाइड्रो पावर सेक्टरमा हामी एकदम बुलिस हुनसक्छ है, ओभरअल एकदम बुलिसै हुनसक्छ। त्यसैले तपाईँहरूसँग हाइड्रो पावर छ भने पनि त्यस्तो आत्तिनु पर्दैन। र हाम्रो हाइड्रो पावरकै कुरा गर्ने हो भने हाम्रो बिएसटिसी जस्तो स्टकहरू जुन बटममै बसेको छ, अनि पछि हाई क्यापमा हेर्ने हो भने हाम्रो अप्परको छ, यो पनि बटममै बसेको छ। र अपीको कुरा गर्ने हो भने चाहिँ यो आउने फ्राइडे चाहिँ हाम्रो राइट सेयर दिन्छ अपीले है। अब हाम्रो राइट सेयर पनि 1:0.3 को मात्रै दिएछ, अनि बोनस दिएछ, क्यास डिभिडेन्ड दिएछ, हाम्रो अब पुरा डाइभर्सिफाई गरेर दिएछ हाम्रो योपालि डिभिडेन्ड हाम्रो अपीले पनि। त्यसैले अब प्याटर्न हेर्दाखेरि चाहिँ हामीले टेक्निकली हेर्दाखेरि चाहिँ ओभरअल बटममै छ, एउटा एकुमुलेट गरेरै बसिरहेको छ। अब यो जोनभन्दा तपाईँको 2040, 2046 भन्दा तल चाहिँ क्लोजिङ दिँदैन नै होला अपरले पनि, ए अपीले पनि। त्यसैले अब किन्नलाई पनि अब एकपल्ट एडजस्ट चाहिँ हौँ है। अब फ्राइडे यसको बोनस आउँछ, त्यो आइतबार मन्डे ट्युसडेतिर मात्रै किन्नलाई हामीले हेर्न सकिन्छ अपीलाई चाहिँ। त्यसै गरी हाम्रो एनजिपिएल को कुरा गर्ने हो भने अझै पनि ठिक ठिकै त्यस्तो राम्रो होइन, नर्मल नर्मलै देखिरहेको छ।
हाम्रो हाइड्रोमा अर्को राम्रो राम्रो अहिले चलिरहेको भनेको युपिसिएल पनि राम्रो देखिरहेको छ। एउटा एकुमुलेसन जोन भएर बसिरहेको थियो हाम्रो, किन्ने ठाउँमै छ है अझै पनि। अब तपाईँहरूलाई नेप्से बढ्यो, अब किन्ने छुट्यो भने जस्तो लाग्यो भने चाहिँ अझै पनि हाइड्रो सेक्टरै, हाम्रो अर्को सेक्टर पनि होइन, हाइड्रो सेक्टरै अझै पनि बटम बटम प्राइसमा पाउन सक्नुहुन्छ है। अनि युपिसिएलकै कुरा गर्ने हो भने एउटा राम्रो एकुमुलेसन जोनमा छ, तपाईँको टार्गेट माथि एकदमै लङ टर्ममा चाहिँ हाम्रो 480देखि 500सम्मकै पुग्छ। त्यसैले अहिले किन्नुभयो भने पनि एकदमै राम्रो टार्गेट पाउन सक्नुहुन्छ है। तर त्यो भनेको तपाईँको एउटा स्विङ ट्रेड गर्ने भन्दा नि एउटा पोजिसनल ट्रेड, तब जबसम्म तपाईँ त्यहाँसम्म पुग्दैन तबसम्म होल्ड गरेर बस्नुहुन्छ भने चाहिँ एउटा राम्रै तपाईँको 30%सम्मको गेन चाहिँ छ है अझैको प्राइसमा पनि। टाइम लाग्ला तर हाम्रो गेन चाहिँ राम्रै छ। अब त्यसै गरी अब भोलिको दिनमा मार्केट के होला त? भोलिको दिनमा मार्केट के होला भन्दा भोलिको अब जुन आजको एन्डिङमा सेलिङ आएको देखेको छ त्यो कन्टिन्युटी त अभियसली पनि मार्केटले लिन्छ नै। सो लिँदाखेरि पनि त्यस्तो प्यानिक हुनु पर्दैन। अब तपाईँहरूसँग क्यापिटल छ भने चाहिँ अझै पनि इन्जेक्ट गर्नलाई चाहिँ हेर्नु है मार्केटमा, किनभने यो हाम्रो 6 महिनाको बेरिस ट्रेन्ड लाइन ब्रेकआउट गरेको हिजो, अब जब यत्रो एक दिनको राइजले चाहिँ के हुनेवाला छैन यसमा पनि। त्यसैले अब तपाईँको मार्केट तल आउँदै गर्दाखेरि 2600को जोनमा तपाईँको मार्केट पाउनुभयो भने चाहिँ एकदमै राम्रो बाई जोन है त्यो भनेको। त्यहाँ तपाईँले किन्नुभयो भने ओभरअल तपाईँले झन्डै झन्डै बटमको प्राइसमा पनि पाउन सक्नुहुन्छ। त्यसैले अहिले चाहिँ मार्केटमा सुतेर बस्ने होइन कि एकदमै एक्टिभ हुने दिन चाहिँ हो है। तपाईँले ट्रेडहरू लिन सक्नुभयो। त्यस्तै भन्दै गर्दा तपाईँले सबै कुरामा किन्न पनि सक्नुहुन्न, सबै कुरा बेच्ने पनि होइन अहिलेको लागि। अब कुन गर्ने, कुन किन्ने, कुन बेच्ने हो भने त्यसको लागि पनि तपाईँले नलेज, अब धेरै रिसर्च नलेज, अब एकदमै त्यो त एक्सपिरियन्स सबै कुराको नै लाग्ने गर्छ। अब तपाईँहरूले सिकिराख्नु भयो, तपाईँहरूलाई आउँछ भने त राम्रै भयो, केही गरिकन तपाईँहरूलाई आउँदैन, सिकिराख्नु भएन भने चाहिँ हामीलाई पनि कन्ट्याक्ट गरेर तपाईँहरूले इन्फर्मेसनहरू अथवा ग्रुपहरू अथवा क्लासहरू लिन सक्नुहुन्छ। त्यसको लागि हामी डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छोड्नेछौँ र हाम्रो टिकटकको पेजको लिङ्क पनि छोड्नेछौँ। आजलाई हामी यति भन्दैमा बिदा, धन्यवाद।